सबैजनाले नानाको भिडियोलाई माया दिनुहोस् होला। नात्रा देब्रे हातले छटपट यिनीहरूको भेट लाउने फेरि यति धेरै राम्री नाना छ है। ए भेना यहीँ पो सरी।
पनि सिङ लगाएपछि त यस्तो खतरनाक हुन्छ।
हेलो एभ्रिवान, हेलो, जय मसीह, नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। सो हजुरहरूको माझमा धेरै दिन भएको थियो भिडियोहरू नलगाएको अनि भिडियो ब्लग नबनाएको। सो आफ्टर लङ टाइम है, यति बेलामा चाहिँ म ब्लग स्टार्ट गर्न लागिरहेको छु। अनि आज चाहिँ हेर्नु न 10:30 हुन आँटेको छ हो, भर्खर उठ्दैछु बेडबाट। अन्त अब चाहिँ के गर्छु कसो गर्छु सबै तपाईँलाई देखाउँछु, किप वाचिङ।
मैले चाहिँ हिजो दुध लिइरहेको छु हो, यो चाहिँ खिर बनाउनु भनेर सोचिरहेको छु नि त, मलाई खिर खानु मन परिरहेको छ हो। यहाँ चाहिँ मैले चामल लिइसकेको छु, यो अब यसको चाहिँ खिर बनाउँछु म। अब चाहिँ म यहाँनिर चाहिँ दुध एड गर्दैछु डल्लै। यो दुध चाहिँ अब यसमा नै खिर पनि भइसक्यो अहिले। बेलुकाकै सुँगुरको मासु छ, दाल पनि यहाँ बेलुकाकै हो। यहाँ चाहिँ खिर हो मैले बनाएको, अघि तपाईँलाई देखाएको थिएँ। सो यस्तो भइसकेको छ होइन। अन्त हाम्रो मेहमानहरू आइरहेको छ यहाँनिर चाहिँ।
टिभी खोलिदिनु अरे हौ माइजूलाई, ए मामा बोजूलाई।
मेनी बेबीले त्यहाँ बुबु काट्दैछ सानोले। काका काका मिला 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 न।
हेरेको तल राजा यता यस्तो मुन्टा यता
सानो बुन्टुरे, ओइ बुन्टुरे बुन्टुरे।
पुरा रिसिन्छ।
अहिले त्यही 4:30 भइसकेको छ। म चाहिँ आज खै नानीहरू आएको थियो, नानी नि बुहारी अन्त आमाहरू आएको थियो चाहिँ त्यतिकै कामहरू चाहिँ मैले के भन्छ अब घर पुसपासहरू पारेको चाहिँ छुइनँ नि त। सो त्यही भएर अब लुगा धुन्छु अन्त घरहरू सबै पुसपास गर्छु होइन। भाँडा चाहिँ सबै धोएरै सुतेको, अन्त एकछिन रेस्ट गरेको सुती पठाइछु। तर जबरजस्ती भए पनि सुतेको, अब सधैँभरि काममै हुन्छ। अन्त अब शरीर पनि कति अब होइन रेस्ट चाहिन्छ नि त शरीरलाई पनि। सो त्यो कारणले गर्दाखेरि चाहिँ सुतेँ एकछिन होइन। उठेको 4:30 भएछ। सुत्दा चाहिँ अघि कति बजी सुतेको म, त्यस्तै 2:30हरू बजेको थियो होला हौ। सुत्दै उठ्दै फोन हेर्दै फेरि सुत्दै उठ्दै गरेर चाहिँ अहिले यतिको भएको छैन। अन्त अब चाहिँ म सानाकसिनीहरू गर्छु होइन। सो गाइस मोमो बनाउने चाहिँ मान्छे यहीँनिर छ, यहाँ सक्नु तपाईँले देख्न सक्नु। पोल्यो आँखा, यसरी आँखाहरू पोलेर आँसु चुह्यो भने त पछि गएर सासु ससुरा नि सुन्दैन भन्छ त। प्याज काट्दैछ। अन्त मैले चाहिँ यहाँनिर चिकनको मोमो बनाउनु लागेको छु। अब मैले त के मुन्जा मात्रै पार्नुपर्छ नि, यसले गर्छ सबै मुन्जा पनि यसले पार्छ अरे।
ए म पार्छु हुन्छ।
अन्त कटिङहरू चाहिँ यसले मजाले गर्छ नि त होइन। सो यो चाहिँ चिकन हो। अन्त मैदा पनि ल्याइसकेको छ, मैदा पनि यसले नै मुछ्छ। म नुनको अर्कोहरू चाहिँ गरिदिन्छु। अन्त बनाउनु चाहिँ मेरो छोरीले बनाउँछ। यतिको छोरी हुनु पऱ्यो नि अन्त जिन्दगीमा। छोरी तिम्रो नाम के हो बाबा? आज आयो नलुवानी छोरी, तिमी नलुवानी छोरी बाबा, किन रोको भन्नु त म नि जुङ्गा र छोरीको। सो गाइस यहाँनिर देख्न सक्नुहुन्छ प्याज काट्दैछ, ममको किमा यहाँ छ। अन्तखेरि चाहिँ यहाँ यो चाहिँ सुप होइन। सो यो चाहिँ हो मैदा, हिजोबाट मात्र मैले हेरेको मटर होइन। यहाँ चाहिँ लुगा धुँदैछु म, चाहिँ घर सफा गर्दैछु अहिले चाहिँ। यहाँनिर यति एरिया चाहिँ मैले सफा गरेँ। अब चाहिँ यहाँ सबै भुइँहरू चाहिँ मैला भएको छ नि त। सो गाइस यसले चाहिँ प्याज पनि काटिसक्यो होइन, किमा पनि रेडी थियो। अन्त त्यहाँनिर चाहिँ नुन र अन्त अजिनामोटो हुचिङ हालेर चाहिँ म चाहिँ मिक्स गर्दैछु। अदुवाहरू केही पनि हालिनँ, धनियाँ पनि थिएन र हालिनँ होइन। यस्तै सादा नै मन परिरहेको थियो नि त मलाई चाहिँ। धनियाँ फेरि यसले मन पराउँदैन हो। अन्त फेरि अब अदुवाको सेन्ट मलाई मन पर्दैन, प्लस मेरो अब अदुवा खानु हुँदैन नि त, त्यही कारण चाहिँ हालिनँ। पानी कम्ती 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 हाल्दै यसरी मुछिरहेको छु मैले। सो मैले किमा पनि यहाँ मुछेर राखिसकेको छु। अन्त अब नानीले चाहिँ मैदा मुछ्न आँटेको छ होइन, प्लस सँगसँगै चिया पनि बनाउन आँटिरहेको छ। दिन चाहिँ हेर्नु नि यहाँनिर ढुस्स परेको भइरहेको छ।
माई बेबीले चिया बनाऊ कम्ती लगान नि, भयो भयो, सिटिसी मिक्स छ नि त। अन्त म चाहिँ अघि मैले बनाएको खिर खान आँटेको छु साथीहरू। खिर चाहिँ कसैले खानु मानेन, म मात्रै भएछु होइन। सो अब चाहिँ चिसो खिर चाहिँ मलाई पुरा मनपर्छ। खिर पनि हेर्नु नि यहाँनिर दुध कम्ती भएर डल्ला डल्ला भएछ।
दुध चाहिँ कहाँबाट ल्याएको?
हिजो बजार गएको थिइनँ म बेलुका, डल्लै हालेँ नि हौ, यहीँ हालेँ नि दुध भएको चाहिँ।
खै दुध?
यस्तो गुलियोहरू चाहिँ मेरो फेभरेट हो नि त। गुलियो जति खान्छ त्यति उयो हुन्छ अरे हौ, मोटिन्छ भन्छ जिउ फास्टफुड र गुलियोले चाहिँ। सो I like this चिसो गुलियो खान आँटेको छु साथीहरू, तपाईँहरू पनि। छोरीले चाहिँ यहाँनिर चिया बनाउँदैछ, म चाहिँ अब यो तर उयो जस्तो भएछ हौ, भात गिलो भात जस्तो भएछ हौ, तर यस्तै मनपर्छ मलाई चाहिँ।
के हेर्नु न, के लगाउँछ नि।
चिसो त मिठो हुन्छ नि त, फेरि चिनी पनि ठिक्कै भएछ हो, दामी भएछ। अब मलाई चाहिँ दामी लाग्यो। अब खिरै खानेहरूलाई चाहिँ, अब बनाउनेहरूलाई चाहिँ सायद राम्रो लाग्दैन होला, तर मलाई चाहिँ मिठो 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 भयो।
म देखाउनु न, जान्दिनँ बनाउनु।
त्यसको हात जस्तो भएछ।
तपाईँ भन्नु जान्नु।
निम्की बनाएको, निम्की बेस्ट।
ये आतंकियों ने एक भी महिला को नहीं मारा था, क्योंकि उनके लिए ये औरतें उस घटना का सिर्फ गवाह नहीं थी बल्कि थी जिन्हें उन्होंने एक साथ 26 लोगों की हत्या करने के बाद आतंकी देवदार के पेड़ों से घिरे जंगल देख, जहां कई लोकल लोग हाथ पर हाथ रखे सब कुछ चुपचाप।
कहाँ आमामा यहाँ पो राखेको।
राजेश कुमार किसी काम से बैसरन फोन करके जल्द से जल्द क्विक एक्शन टीम को बैसरन घाटी पहुंचने को कहा और खुद घटनास्थल की ओर निकल पड़े। आतंकी हमले की सूचना मिलते सेना और पुलिस की वर्दी पहनकर आए थे। भारत के जवान है और उनकी रक्षा के लिए आए हैं। भले ही इंडियन फोर्सेस बाद में घटनास्थल पर पहुंची खड़े कर दिए थे। वहां सुरक्षा बल का ना होना अथॉरिटीज की लापरवाही को दर्शाता है। सबसे हैरानी की बात यह है।